आइसिटीको उन्नति नभइकन, सूचना प्रविधिको विकास नगरिकन अबको जमानामा समृद्धिको कल्पना पनि गर्न सकिँदैन। त्यो मेरो दिमागमा थियो, अझ बढी पर्यो र त्यो क्षेत्रमा काम गर्ने अधिकार पनि मैले प्राप्त गरेँ। त्यसकारणले यो 6 महिनाको अवधिमा मैले भने चुनाव लड्नुपर्ने, आफै पनि जिल्ला जाने आउने, देशमा हिँड्ने, मैले विदेश भ्रमण पनि धेरैवटा कटौती गरेँ र मैले राति 10:30 बजीसम्म पनि अफिस खोल्थेँ। शनिबार र बिदाको दिन पनि प्राय 1-2 दिन अपवाद बिदामा नखोलेको भए, अब त्यो नखोले हुनसक्छ 1-2 दिन अपवादहरूमा, नभए मैले सम्पूर्ण बिदाको दिन काठमाडौँ भएर अफिस खोलेँ र मैले भने अघि 10:30 बजीसम्म मैले अफिस बस्थेँ र मेरा मातहतका सहयोगी साथीहरू, सिनियर अफिसरहरू पनि प्राय अब अफिसमा अलि लामो समय काम गर्नु पर्थ्यो। सायद काम गर्न चाहनेहरू खुसी हुनुभयो होला, अलि अल्छी गर्नेहरू चाहिँ यो म कहिले यो मन्त्रालय हिँड्छन् भन्ने पनि पऱ्यो होला। अब त्यो तर चाहिँ मुलुकका लागि गरेको हो र थोरै समयमा केही कुराहरू यो क्षेत्रमा अगाडि बढाउन कोसिस गरेकै हो। अब म यो विषयमा लामो कुरा गर्ने भन्दा पनि हुँदा फेरि आफ्ना कुरा आफूले गर्न पर्ने जस्तो हुन्छ। अब तैपनि विषय सम्बन्धित परेको हुनाले र मैले अघि नै भने यङ इनर्जेटिक साथीहरू जो भोलिका दिनमा केही जानेर केही गर्न खोज्ने मान्छेहरू यहाँ उपस्थित छ, त्यसकारणले म अलिकता थोरै समय चाहिँ लिन चाहन्छु। म फेरि भन्न चाहन्छु, यहाँ त्रिभुवन विश्वविद्यालयका IT डिपार्टमेन्टका प्रमुख पनि यही हुनुहुन्छ। नेपालको सबभन्दा पुरानो सबभन्दा ठुलो युनिभर्सिटी, त्यसको डिपार्टमेन्ट सम्बन्धित डिपार्टमेन्ट प्रमुख, सरी काठमाडौँ यो युनिभर्सिटी सबैभन्दा चाहिँ नेपालमा अहिले साउथ एसियामा नै एउटा रिकग्नाइजको रूपमा चाहिँ यसलाई लिन्छ र यसबाट उत्पादित सबै विषयका विद्यार्थीहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अलि बिक्ने गर्छन्। त्यसकारणले उहाँ यहाँ हुनुहुन्छ, कम्प्युटर महासङ्घको नेतृत्व यहीँ हुनुहुन्छ र अरू मिडियाका साथीहरू हुनुहुन्छ, अब धेरै विज्ञ साथीहरू हुनुहुन्छ। तपाईँहरू अर्को सत्रमा धेरै कुराहरू यसबाट सिक्ने मौका पाउनुहुन्छ। मैले पुरुषोत्तमजीको पेपर पनि हेरेँ, सरलाई हेरेको थिएँ, त्यसको चाहिँ प्र्याक्टिकल ज्ञान पनि त्यहाँ धेरै छ। अब यो दूरसञ्चार प्राधिकरणले के गरिरहेछ भन्ने विषयका कुराहरू पनि धेरै छन् र म अब आइसिटीको विकास गर्ने, सूचना प्रविधिलाई कसरी जीवनशैलीको रूपमा यसलाई सकारात्मक पक्षमा लाने, अहिले उपमेयर साहबले भने जस्तो यसका केही थोरै नकारात्मक पक्षहरू पनि छन्, त्यसलाई पनि कसरी कन्ट्रोल गर्ने, नकारात्मक पक्ष छन् भनेपछि त्यो विषयलाई अगाडि नबढाउने कुरा भएन। हामीलाई खुकुरी नभए हुँदैन, खुकुरी त दाउरा चिर्न, खामा काट्न, अरू काम घुँडा हान्न थाल्यो भने त सिद्धिने भयो। त्यस कारणले गर्दाखेरि त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा हो। अघि आफ्नो छोराको कुरा गर्नुभयो हाम्रो पत्रकार महासङ्घका उपाध्यक्षज्यूले। म यो आइसिटीको विकासको चरम उत्कर्षमा पुगेका देशहरूको बारेमा मेरो सबभन्दा कान्छो भाइ अमेरिकामा बस्छ, कान्छी बुहारी यहाँ एक महिना यहाँ चाहिँ काठमाडौँ आएर बसिन्। उनी एउटा ब्याङ्कमा यो IT डिपार्टमेन्टमा काम गर्ने, तर उहाँ जागिर खान उहाँ जानै नपर्ने रहेछ। यहीँ बसेर उनले जागिर खाइरहेको थियो एक महिनासम्म। भनेपछि यहीँ बसेर उहाँको अफिस धान्न सक्ने, हामी यहाँ कसरी हुन्छ 10 बजे अफिस पुग्नुपर्ने, 5 बजीसम्म बस्नुपर्ने हुन्छ नि हाम्रो, त्यो छैन, यहीँबाट हो। र अब धेरै विकास गरिसकेको ठाउँमा चाहिँ यसको विकास को आवश्यकता कम छ, हाम्रो जस्तो देशको लागि धेरै छ भनेर यहाँ कुरा राख्नुभयो। हामी जापान जान्छौँ, जमिनभन्दा मुनि 8 लेयर ट्रेन कुदिरहेछ, त्यहाँ के विकास गर्नु छ त? यो टेक्नोलोजी त्यहाँ किन चाहियो त? हामीलाई चाहियो भने हामी एउटा चाहिँ फ्लाइओभर बनाउन नसकेर कस्तो जाम भएर भन्नुपर्छ, त्यसमा यो आइटीको ज्ञान चाहिएला होला, सिभिल इन्जिनियरिङको कुरा आफ्नो ठाउँमा होला, त्यसमा अरू थप्ने कुराहरू धेरै होला। हाम्रो यस्तो प्राकृतिक दृष्टिकोणले म भन्छु नेपाल एउटा स्वर्गीय आनन्द आउन सक्ने देश हो। हामीले यसलाई प्रयोग गर्न सकेका छैनौँ। हामीभन्दा चाहिँ म आफू पनि त्यसको एउटा पार्ट हो, म राजनीतिक कार्यकर्ता हुँ, क्याबिनेट स्तर मन्त्री भएको छु, एउटा पार्टीको लिडर भएको छु, कार्यकर्ता भएको छु। तर हामीले गर्न पर्ने चिज धेरै बाँकी छ।
त्यसलाई के को माध्यमबाट गर्ने त? तपाईँ यहाँ काभ्रेका साथीहरू पनि यहाँ हुनुहुन्छ, नभए पनि धुलिखेल आएको अब धेरै यङ साथीहरूलाई अलिक थाहा नहोला, तर अब अलि मझौला उमेरकालाई थाहा छ। यो डाँडोमा म एसएलसीको जाँच दिन आएको यहाँ 33 सालमा, मेरो जिल्लामा एसएलसी परीक्षा केन्द्र थिएन। यसो निक्ल्यो, यहाँ स्याल करार र उत्पात गर्थ्यो, साँझ पर्ने बित्तिकै योतिर आउनै हुँदैन थियो। अहिले हामी यहाँ मानसिक रूपले पनि यहाँ छिर्ने बित्तिकै शान्त मन गरेर, स्वच्छ मन गरेर नयाँ विचार चाहिँ उत्पादन गर्ने खालको थलो भइरहेछ। यो प्रयोग गर्न जान्यौँ नि त, यसलाई प्रयोग गर्यो, रिसोर्ट भइरहेछ अहिले, भव्य रिसोर्ट। मैले होइन भने म आफैले देखिरहेको छु, यतापट्टितिर लाग्नु हुँदैन भनेर मेन रोडबाट अलिकति दायाँ बायाँ बजारबाट लाग्यो त स्यालले मान्छे खाला भन्ने थिए। त्यसलाई प्रयोग गर्न सकेन नि त त्यो बेलामा, अब प्रयोग गर्दै आएको छ। तपाईँ साउथ कोरियाको कुरा गर्नुहोस्, यो आइसिटीको सबभन्दा विकास गर्ने अहिलेको देश साउथ कोरिया हो। कति वर्ष भयो त्यो साउथ कोरिया स्वतन्त्र भएको वा साउथ कोरियाले अस्तित्व पाएको कति वर्ष हो? हामीले चाहिँ धेरै टाढा जानुपर्ने काम छैन। यहाँ तपाईँ जापानको कुरा गर्नुहुन्छ भने हिरोसिमा र नागासाकीमा बम हानेपछि त्यहाँ झारपात रुख वृक्ष केही थिएन त्यो एरियामा। मिहिनेत गरे आफ्नो देश बनाउनुपर्छ भनेर सब लागि परे, गफ चुटेर मात्रै होइन काम चुटेर खान थाले। आज त्यो देश संसारको कुन अवस्थामा पुग्यो? त्यस कारणले गर्न चाह्यो भने लामो समय चाहिँदैन, तर राम्रो काम माथिबाट सुरु हुनुपर्छ, राजनीतिक नेतृत्वबाट सुरु हुनुपर्छ, असल काम त्यो नेतृत्वबाट सुरु हुनुपर्छ, त्यो पद्धति राम्रो हुनुपर्छ, राजनीतिक पद्धति व्यवस्था राम्रो हुनुपर्छ। अब नेपालमा कुरा गर्ने हो भने अब राजनीतिक कुरा गरेर राजनीतिक एजेन्डा बोकेर भजाएर खाने, सङ्क्रमणको नाउँ गरेर भजाएर खाने त्यो अधिकार अब काङ्ग्रेसलाई पनि छैन, त्यो अधिकार एमालेलाई पनि छैन, माओवादीलाई पनि छैन, कुनै पनि राजनीतिक दल र नेताहरूलाई छैन। अब नेपाली जनताले राजनीतिक परिवर्तनका लागि धेरै पटक यो देशमा सङ्घर्ष गरेका छन्, धेरैले जीवन बलिदान गरेका छन् र नेपाल एउटा यस्तो देश हो जहाँ प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिका लागि लडाइँ गर्दा गर्दा नेपाली जनता सफल भएर अब यो पार लागिसकेको छ। अब आर्थिक समृद्धिका लागि राजनीतिक रूपमा चुनावको दिन कसले कसले कसलाई भोट हाल्ने, चिन्ह कसले के बोक्ने आफ्नो ठाउँमा छ, तर अब यो देशको समृद्धिका लागि सबै एकढिक्का भएर हामी अगाडि बढ्नु पर्दछ। त्यसका लागि सबैले यो सोच राख्नु पर्दछ र सैद्धान्तिक रूपले, नीतिगत रूपले राम्रा कार्यक्रमहरू राजनीतिक तहबाट, नेतृत्व तहबाट, सरकारी तहबाट निर्माण गर्नुपर्छ, सबै मिलेर कार्यान्वयन गर्नुपर्छ। यो मुलुक अहिले 10 वर्षको कुरा पनि उठ्यो, यो मुलुक 10 वर्ष होइन 5 वर्षमा धेरै ठुलो परिवर्तन हुन सक्छ। 10 वर्षमा त मैले 2027 मा लाई डिजिटल नेपाल वर्षको रूपमा घोषणा गर्ने गरी कार्यक्रम प्रस्तुत गरेको छु र कार्यान्वयनको चरणमा धेरै कार्यक्रम अगाडि बढिसकेका छ। र 3 वर्ष अहिले यहाँ कुरा उठ्यो, हामीले सूचना प्रविधिको जमाना हो यो, सूचना प्रविधिको जमानामा यसलाई हामीले प्रयोग गर्न सक्नुपर्छ भनेर हामी भन्ने। हाम्रा बालबच्चाहरू अहिले पनि सामुदायिक विद्यालयहरू वा सरकारी विद्यालयहरू वा भन्ने हो भने गरिब किसान र मजदुर र न्यूनतम आय भएका व्यक्तिहरूले पढ्ने विद्यालयको रूपमा सरकारी विद्यालयलाई हेरिरहेको अवस्था छ। हाम्रो गाउँमा प्राथमिक स्कुलमा कम्प्युटर शिक्षा कुनै कुनै ठाउँमा विदेशीले बनाइदिएको ठाउँ मैले पनि लगाएको छु, केही जिल्लामा केही स्कुलहरू, ती स्कुलहरूमा छन्, अधिकांश छैन हामी कहाँ। त्यसैले अब कम्प्युटर शिक्षा अनिवार्य रूपमा सबैले प्राप्त गर्न नसक्ने अवस्थासम्म सूचना प्रविधिको विकास सम्भव छैन भन्ने कुरा मेरो दिमागमा पर्यो। मलाई पत्रकार साथीले कहाँ ल्याउनु यो सोच पनि भन्नुभयो, ए बाबा म पनि यहाँ भैँसी पनि हेरेर चराएर आयो होला, म पनि दुई दुईवटा विषय मास्टर्स गरेको मान्छे हो, मसँग दिमाग छैन, मैले अन्तबाट खरिद गर्नुपर्छ भनेर जिस्केर मैले जवाफ पनि दिएँ। र मैले अनिवार्य रूपमा अब सामुदायिक प्राथमिक निम्न माध्यमिक र माध्यमिक विद्यालयका विद्यार्थीहरूले अनिवार्य रूपमा निःशुल्क यो शिक्षा पढ्न पाउनुपर्छ र नेपाल अधिराज्यभरमा 3 वर्षभित्रमा सरकारले इक्विपमेन्ट दिएर हाम्रो मन्त्रालयलाई दिन्छ, सूचना तथा सञ्चार मन्त्रालयले, र हामी दूरसञ्चार प्राधिकरणले यसमा काम गर्छ भनेर हामीले पास गऱ्यौँ। झन्डै झन्डै 0.75 अरब जति बजेट यसमा छुट्यायौँ र अहिले 14वटा जिल्लालाई पाइलट प्रोजेक्टको रूपमा 7वटा प्रदेशको 14वटा जिल्लामा पाइलट प्रोजेक्टको रूपमा यो काम अगाडि बढिसकेको छ। टेन्डर भइकन यो के भन्छ सामानहरू उपलब्ध भइसकेको अवस्था छ र हामीले अब 14वटा जिल्लामा यो प्रोजेक्ट सुरु गर्छौँ र बाँकी जिल्लाहरूमा अर्को 2 वर्षभित्रमा यसलाई कम्प्लिट गर्नुपर्छ भनेर हामीले प्रोग्राम यो कार्यक्रम अगाडि सारेका छौँ। अहिले इन्टरनेटका कुराहरू आयो। दुर्गम जिल्ला, भूकम्प पीडित जिल्ला, बाढी पीडित जिल्लाहरूमा इन्टरनेटको सुविधाहरू हामीले चाहिँ निःशुल्क 2 वर्षलाई दिएका छौँ। अब 2 वर्ष इन्टरनेटको सुविधा हामीले दिएपछि त्यसबाट के कुरा प्राप्त हुन्छ त, के जानकारी हुन्छ, के जानकारी लिन्छ, त्यसपछि मान्छे स्वाभाविकले त्यो चाहिँ पैसा तिरेर पनि लिन थाल्छ। 2-4 पैसा अहिले तुलनात्मक रूपले बढी कमाउन पनि थालेको छ, मान्छेहरूको आय आर्जन बढ्न पनि थालेको, बढाउनु पनि पर्यो। राम्रो लाउन मन लाग्ने, मिठो खान मन लाग्ने, सफा सुग्घर राम्रा घरमा बस्न मन लाग्ने दुःख पनि बढी गर्नु पऱ्यो नि। त्यसैले यतातिर आएर ड्रग्स खानेहरू पहिला उहाँ आफूले अर्कालाई खुवाइदिन्छ, बानी पारिदिन्छ, अनि बाबामा पैसा चोरी चोरी लिएर आएर खुवाउन थाल्छ। ड्रग एडिक्टहरूको काम हुँदा हुँदा पछि जीवन बर्बाद भएर हिँड्छ। हामी त्यो किन किन लाउने? इन्टरनेटतिर लगाइदेऊ न, सूचना प्रविधिको विकासमा लाउँ न। त हेर्नु होला, 2 वर्षलाई हामीले फ्री दिएका छौँ, त्यसपछि जसरी पैसा कमाएर भए पनि, दुःख गरेर भए पनि ती मान्छेले पुरा गर्छन् गर्छ। जीवनशैली त्यही हो। त्यसले हामीले धेरै जिल्लामा गरिदिएका छौँ। अहिले यो क्षेत्रमा अहिले कुरा पनि उठेको छ। सामान्य एउटा सूचनाको लागि बाढी पहिरो के अरे बाढीको प्रकोप बढेमा रहेछ। हामीले 3 दिन एसएमएस फ्री गरिदियौँ। रुखमा बसेका छन् बाढी पीडितहरू, घरको छतमा बसेका छन्, अब कुनै अग्लो ठाउँमा बसेका छन्, एक अर्काको सम्पर्क छैन, खाना पाएको छ, खान नपाउँदा 2-4 दिन त मान्छे मर्दैन। सूचना को के भइरहेछ थाहा छैन। कमसेकम मोबाइलबाट एसएमएस हामीले निःशुल्क गर्दा धेरै ठुलो सङ्ख्यामा एसएमएस गरेको रेकर्ड पाइयो। त्यसले सूचना दियो नि त, म कहाँ छु, जिउँदो छु कि मरेको छु कि कस्तो अवस्थामा छु कि मलाई के सहयोग चाहिन्छ, डोरी लिएर त्यहाँ मलाई बचाउन आउनु पर्ने हो कि डुङ्गा लिएर मलाई बचाउन पर्ने आउने हो कि वा अरू केही गर्नुपर्ने हो कि, सूचना भयो नि। र अहिले यहाँ कुरा उठ्यो, यो भारतीय सञ्चार माध्यमहरूले धेरै दिनसम्म हाम्रो यो न्युज बजाएको थियो। दूरसञ्चार प्राधिकरण मार्फत हामीले सिंहदरबारदेखि सगरमाथासम्म र वाइफाई फ्री जोन बनायौँ, सुरु गऱ्यौँ। भारतमा चुनावको ताका केजरीवालले त्यो त्यहाँको चाहिँ नयाँ दिल्लीको त्यो बेला मुख्यमन्त्रीले त्यो चुनावको बेलामा दिल्लीलाई वाइफाई फ्री जोन बनाउँछु भनेर छ। हामीले फ्री जोन बनाउन कहीँ भाषण गरेनौँ, तर सिंहदरबारदेखि सगरमाथा अन्नपूर्ण हिमालका एरियासम्म चाहिँ हामीले वाइफाई फ्री जोन बनायौँ। आज महिला बहिनीहरू नै हुनुहुन्छ, दिदी भनिहाल्नु पर्ने स्थितिमा देखेको छैन, त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ। पद्मकन्या क्याम्पस महिलाहरूको मात्रै क्याम्पस, सरकारी क्याम्पस, पुरानो क्याम्पस, नेपालमा एउटा मात्रै क्याम्पसमा वाइफाई फ्री गराइदिएको छु मैले। किन सुरुवात कहाँबाट गर्ने भन्ने कुरा आयो। एक ठाउँमा सुरुवात गर्नु पऱ्यो, सबै ठाउँमा एकचोटि त गर्नु त्यो पनि महँगो पर्छ, पैसा त खर्च गर्नुपर्ने हुन्छ। पद्मकन्या क्याम्पस छ र वाइफाई फ्री गराइदिएको छ। बौद्ध स्वयम्भूदेखि लिएर हाम्रो सञ्चारक्रम सिंहदरबार कुरा सुनिहाल्नुभयो, पुष्पमजीले भन्नुभयो, कतिपय प्राविधिक रूपमा चाहिँ सङ्घ संस्थाहरूको कुरा नमिलेर त्यहाँ अहिले सुरु भइरहेको छैन। र अहिले हामीले हिमाल अन्नपूर्ण, हिमाल सगरमाथा लगायतका ठाउँमा किन वाइफाई फ्री जोन बनायो? हाम्रो आम्दानीको स्रोत हो त्यो ठाउँ। त्यति मात्र होइन, सगरमाथा नेपालको शान हो, सगरमाथा नेपालको मान हो, इज्जत हो, गर्व हो। सगरमाथा चढ्नका लागि, चुम्नका लागि संसारका हजारौँ लाख मान्छेहरू नेपालमा आकर्षित भएका छन्। तर सूचना बेलामा नपाएको कारणले दुर्घटना हुन्छ, सूचना पनि पाउँदैन, मान्छे बेपत्ता भए कति भयो कति भयो थाहै छैन। त्यो असुरक्षा अब महसुस नहोस्। सगरमाथा जस्तो हिमालमा त्यहाँ वाइफाईबाट चाहिँ हामीले सूचना लिन दिन सक्ने अवस्था छ, त्यहाँ वाइफाई फ्री छ, त्यस कारणले अलि बढी सहिलो हुन्छ भन्ने हिसाबले पनि नेपालको शान र मान बोक्ने त्यो हिमाली क्षेत्रमा पर्यटकहरूको सङ्ख्या बढोस्, सूचना प्राप्त हुन सकोस् र नेपाललाई आर्थिक रूपमा समृद्धिको चाहिँ अगाडि बढाउन, के अरे समृद्धितर्फ अगाडि बढ्न पनि त्यसले फाइदा हुन्छ भनेर एउटा भिजन हो त्यो। र भोलि नेपालमा कुनै दिन यो क्षेत्रमा हामीले व्यापक रूपमा हामीले आफ्नो विकास गर्न सकेको बेलामा हामीले धेरै ठाउँमा फ्री गर्न सकौँला।
सम्धिको हलो सित्तै सम्धिको धान सित्तै भने जस्तो हामीले वाइफाई फ्री गरेर करोडौँ करोड विदेशी मुद्राहरू आर्जन गर्न सक्ने हुन्छ। तपाईँलाई म मन्त्री भएपछि म एउटा उदाहरण दिन चाहन्छु। चलचित्र क्षेत्रमा बक्स अफिस लागू गर्न कसैले नसक्ने। फिल्म बनाउँछ, लगानीकर्ताहरू डुब्यो भन्छ, फिल्म मारामार अब टिकट बिक्री भइरहेको हुन्छ, अब त्यो ई टिकेटिङ छैन, कम्प्युटर सिस्टमबाट छैन, रसिद प्याड बुक ल्याएर बेच्ने हो, कति बेच्छ तानिदिए भइगयो, कति बिक्री भयो, न त्यो प्रड्युसरले पैसा भने जस्तो पाउँछन्, न कलाकारहरूले पाउँछन्। यो पनि एउटा उद्योग हो, तर त्यो उद्योग फस्टाउन गाह्रो हो। र अर्को कुरा, हिसाब किताब पारदर्शी नहुँदा देशलाई आउने करोडौँ करोड वार्षिक आम्दानी पनि त्यहाँ चौहट भयो। त्यसपछि 20 वर्ष भएछ बक्स अफिस लागू गर्ने भनेर सरकार लागेका, मन्त्री लागेका, अनि जो जो त्यो चाहिँ चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष हुन्छ उसको नारै त्यही हुने, कसैले गरेन। मैले हलुङसँग चोरलाई साँचो दिनुपर्छ भने जस्तो गरेँ। हल मालिकहरू मध्येबाट चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष बनाएँ र मैले पहिलो शर्त राखेँ बक्स अफिस लागू गरी नगर्ने, लागू गर्ने हो। त्यहाँबाट भन्दा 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 पनि वैशाखमा गर्ने भन्छ, वैशाखमा मै हुन्न, त्यसपछि आएर त्यहाँ कसले कसले च्याप्छ, त्यसरी गर्दै गर्दैन। फागुन 1 गते गर्नुपर्छ भने त्यसपछि अब सकिँदैन देशभरि एकैचोटि गर्न, सफ्टवेयर त्यत्रो अब काम गर्नुपर्ने, उनीहरू धेरै तयारी भएको सक्दैन सक्दैन। मैले यस्तो आइडिया निकालेँ, उपत्यकाभित्र त सक्छ, यहाँबाट सुरु गरौँ अन्त हुँदै जान्छ, कोही गर्ने कोही नगर्ने गर्न पाउँदैन नि। त्यस तपाईँहरूको के के समस्या छ भन्नुहोस्, तर यो लागू चाहिँ फागुन 1 गतेबाट गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामीलाई सेन्सर बोर्डमा हामी चलचित्र दुःख गरेर बनाउँछौँ, कुरै नबुझेर हाम्रो त्यहाँ सेन्सर गर्दै आउँछ, हाम्रो फिल्मै चल्दैन, सेन्सर बोर्डमा आमन्त्रित भयो भने हाम्रो प्रतिनिधि चाहियो भने हुन्छ भन्नु उहाँको सबभन्दा ठुलो माग थियो। अनि चलचित्रलाई चाहिँ उद्योगमा चाहिँ अगाडि बढ्नु पऱ्यो, उद्योग रूपमा, त्यो त मै चाहन्थेँ, अब मैले चाहेको कुरा उनीहरूले मागेको हुन्छ भन्ने, यो दुइटै काम हुन्छ भनेपछि उहाँहरूलाई भाँड्ने धेरै त्यहाँ पनि एउटा के भन्छ चाहिँ तानाबाना बुन्यो। पछि फागुन 1 गते लगाएर बक्स अफिस हामीले सुरु गऱ्यौँ। त्यसपछि अहिले ई टिकेटिङ, अहिले यीका कुरा उठिरहेछ यो विषयमा, ई टिकेटिङ प्रणाली सुरु भयो, बक्स अफिस लागू भयो। मलाई हलवा के अरे यो हलवाला बाहेक उहाँहरू पनि खुसी हुनुहुन्छ अहिले सबैले। यो बक्स अफिस लागू गर्नु तपाईँले सक्नुहुन्न, लागू गर्नुभयो भने तपाईँलाई रथ यात्रा गर्छौँ भनेको थिएँ मलाई। मलाई रथ यात्रा स्यात्रा केही पनि चाहिएन, म सानैदेखि घोडा चढ्ने बानी भए मान्छे, अहिले गाडी बेला छ यो रथ सथ घोडा सोडा चाहिने स्थिति छैन, म छैन, तर म गर्छु भने मैले लागू गरेँ। अहिले करोडौँ रुपियाँ अब नेपाल राष्ट्रका लागि अब आएर सुबढ्छ। इच्छा शक्ति चाहियो। सब मन्त्री आउने थर्काउने, तपाईँ लागू गर्नुहोस् किन नगर्ने भन्ने अहिलेको जमाना थर्का बना हुन्छ। यहाँ ह्युमन रिसोर्सको कुरा उठाएको थियो, तिनवटा ओदानका तिनवटा खुट्टा मध्येका भनेर प्रश्न ह्युमन रिसोर्सको अहिले चाहिँ ह्युमन बिहेभियरल एप्रोच हामीले पढ्दाखेरि सार्वजनिक प्रशासनमा पढ्नु पर्थ्यो, त्यो ह्युमन बिहेभियरल एप्रोचको आधारमा अगाडि बढ्नु कसले कसले टेर्छ अहिले, त्यो जमाना छैन। मैले फकाइ फकाइ गरेर सबैले गरिहाले र उहाँहरू आफैले एक दुई ठाउँमा मञ्चमा भन्नुभयो, हामीलाई मन्त्रीजीले अचम्मित बनाइदिनु भयो, 2-3 दिनमै हामीलाई उहाँले कन्भिन्स गर्नुभयो, हामी तयार भयौँ र यो सम्भावना हामीले पनि देखेकै थिएनौँ, अझ 10-20 वर्ष यो लागु होला जस्तो लागेको थिएन भनेर उहाँहरूले भनिरहनु भएको छ। र अहिले चाहिँ हामी आइसिटीको कुरा यहाँ गरिरहेछौँ। मैले अहिले भने साउथ कोरिया जस्तो देश जसले थोरै समयमा संसारमा अमेरिका जापानलाई उसले उछिन्यो, युरोपका समृद्ध राष्ट्रहरूलाई उसले उछिन्यो। फेरि यो काम गर्न ठुलो देश, धेरै जनसङ्ख्या चाहिने हो। लक्जमबर्ग भन्ने देश सानो देश, टापु जस्तो कति न लाखको सङ्ख्यामा जनसङ्ख्या थोरै छ। आज त्यसले यही आइसिटीमा काम गरेर त्यो यति अहिले धनाढ्य भइसक्यो। अफ्रिकन मुलुकहरू मैले धेरैवटा विदेश भ्रमण काम गर्नुपर्छ भनेर क्यान्सल गरेँ। अर्जेन्टिना चाहिँ जानैपर्छ भनेर हाम्रा साथीहरूले मलाई भन्नुभयो, संसारभरिका चाहिँ मिनिस्टर लेभलका आउने रहेछन्, म पनि त विद्यार्थी हुँ, मैले पो के जानेको छु, सिक्नु त पऱ्यो नि त, अब म चाहिँ अब जाने भनेर गएँ। म यसो हेर्छु, मैले इतिहासमा कहिलेकाहीँ भूगोल कहीँ पढ्दा ओर्दा त्यो अफ्रिकन मुलुकहरू कस्तो बेहालत थियो आर्थिक क्षेत्रमा, अहिले बाफ रे बाफ उनीहरू कहाँ पुगिसके। यो बङ्गलादेश, यहीँ छेउको बङ्गलादेश कहाँ पुगिसक्यो।
अनि हामी चाहिँ त्यही पुराना कुरा गरेर हुन्छ। यो अहिले साथीले भनिसक्नुभयो, वक्ता साथीहरूले, कि आइसिटी वा यसको प्रयोग हामी बिहान उठेदेखि सुत्ने बेलासम्म यसको प्रयोग आवश्यक छ। तपाईँ शिक्षा क्षेत्र, अब यो के भन्छ उद्योगको क्षेत्र भन्नु, कृषिको क्षेत्र भन्नु, तपाईँ जहाँसुकै भन्नुहोस्, तपाईँले अत्याधुनिक तरिकाले त्यो गर्न खोजेको काम गर्ने नि यसको प्रयोग गर्ने तपाईँ। अहिले कुनै कुनै पुराना पुराना हाइड्रो पावरहरूमा 200 जना कर्मचारी छन्, 5जना 200 जना कर्मचारीले 10 मेगावाटको तलब खाएर बसेका छन् त्यत्रो हाइड्रो पावरमा। यहाँ 200 मेगावाटमा 10 जनाले काम गरेर बस्छ, त्यो पैसा त बच्यो नि। यता लाग्ला रोजगारी कम भयो भन्ने पनि आउला, त्यसले अर्को उद्योग खोल्नु पऱ्यो नि, त्यो बचेको पैसाले त्यो लगानी गर्नु पऱ्यो नि। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँहरू भन्नुहोस्, संसारभरिमा धनी मान्छे 10 जना नाउँ लिनुहोस् त, 10 जना धनी मान्छेको नाउँ लिनुभयो भने 7 जना आइटीको क्षेत्रमा काम गर्ने मान्छे। यसै स्पष्ट छ नि यसको महत्त्व के छ भन्ने विषयमा। कपुरी क पनि पढ्नु, खरायो ख पनि भन्नु पऱ्यो, इतिहास पनि पढ्नु पऱ्यो, के पनि गर्नु परेन। किन यो मान्छे धनी भयो? आइसिटीको क्षेत्रमा विकास गर्ने देश किन समृद्ध बन्यो? र यी 10 जना संसार धनी मान्छेमा 7 जना पर्छन् यो क्षेत्रमा काम गर्ने मान्छे, के कारणले धनी भयो भन्ने बित्तिकै यो संसारका धनी 10 जना मध्येको पनि टप 5 मा पर्ने धनीहरू यस्तो मञ्चमा गएर मैले उनीहरूको जीवनी पढेको थिएँ अलिकता, दिनमा 500 पेजसम्म पढ्ने रे पछिल्ला दिनहरूमा सुध्रिने बेला। पहिला मञ्चमा पुगेपछि सार्वजनिकमा बोल्न पऱ्यो भने हात थर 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 काम्ने मान्छेहरू। स्वस्फूर्त जन्मेरै आएको हुँदैन, कसै कसैले वरदान पाएका होलान् त्यो चिजहरू। तर अहिले अस्ति भर्खर एउटा चाहिँ वैज्ञानिकको मृत्यु भयो, सेकेन्ड थर्ड पोजिसनमा चाहिँ पर्छ भनेर मिडियामा आइरहेको थियो। एउटा अपाङ्ग होइन, अपाङ्गले त्यत्रो काम गरिरहेछ, संसार हल्लाइरहेछ। हामी त सपाङ्ग हो नि। त्यसले इच्छा शक्ति चाहियो, अलिकति वातावरण चाहियो। वातावरण राज्यले दिनु पर्यो, इच्छा शक्ति चाहिँ आफूसँग हुनु पर्यो, म यो गरेर छाड्छु भनेर। त्यस कारणले अब गरेर छाड्छु भन्दाखेरि अब बुद्धि पुर्याएर गर्नु पर्यो, ढङ्ग पुर्याएर गर्नु पर्यो, मिलाएर गर्नु पर्यो। त्यस कारण त्यो मिलाउने र बुद्धि ढङ्ग पुर्याउने चिज यही हो, यसैले दिन्छ बुद्धि। त्यस कारणले गर्दा यो क्षेत्रमा अब हेर्नुहोस्, तर यति हुँदा हुँदै पनि हामी आफैमा काम गर्ने प्रवृत्ति पनि कतिपय छैन। कहिलेकाहीँ मैले धेरै नीतिगत निर्णय गरेको छु, कार्यान्वयन पनि गरेको छु मैले थोरै समयमा, तर म बाध्य भएर भन्न चाहन्छु, एकजना स्टाफ सिनियर अफिसर यहीँ हुनुहुन्छ, हरेक महत्त्वपूर्ण निर्णय बोर्डले पास गर्नुपर्ने, दूरसञ्चार प्राधिकरण यता र हाम्रो टेलिकम्युनिकेसन उतातिर अर्को छ फेरि। अनि बोर्डमा विभिन्न विचारका मान्छे आउँछन्, यो मन्त्री चाहिँ काङ्ग्रेस पर्यो, यो सिद्धान्त यो नीति पास भयो भने देशको लागि उथलपुथलै हुन्छ, यो मराले जस पाउँछ भनेर त्यहाँ बोर्डमा पास गर्न नदिने। अनि काङ्ग्रेस आउँदा अर्कोले कम्युनिस्टले नदिने, कम्युनिस्ट आउँदा काङ्ग्रेसले नदिने, म देशमा लाग्छ। त्यसले मैले सुरुमा यो कुरा बोले हुँ है। अब यसरी गर्न पाइन्छ? यो दोष देशद्रोही काम हो। मैले कोही मन्त्रीले कोही नेताले अहिले केपी ओलीजीले राम्रो काम गर्न लाग्नुभयो भने मैले भान्न खोजेँ भने म देशद्रोही हुँ, राम्रो कामलाई। त्यो फिलिङ हुनु पर्यो। अब संसारभरि तपाईँ हेर्नुहोला, बुझ्नु भएको छ कि सबै कुरा एकातिर हुन्छ, नेसनल इन्ट्रेस्टको कुरा आएपछि सब नेता सब दल एक ठाउँमा हुन्छ। हामी कहाँ त्यो चिजको अभाव छ। मलाई दुःख लाग्छ, म एउटा पार्टीको कार्यकर्ता भएको नाताले। आफू सफल हुने हो भने, आफू राम्रो पोस्टमा पुग्ने हो भने देशको एउटा सानो टुक्रा तलमाथि हुन्छ भने पनि आँच मेरो भन्ने खालको पद्धतिको यहाँ विकास भइरहेछ, चाकरी गर्ने विकास भइरहेछ। त्यस्ताहरू यहाँ देशमा एउटा निर्णय गर्नुहुन्छ, उहाँ कहाँ गएर सोध्नुपर्ने हो थाहा छैन। मैले बाध्य भएर भनेको। त्यहाँ त्यो स्थिति अबको पिँढीले खप्दैन। अबको पिँढीले चाहिँ त्यो कुरालाई चाहिँ चिर्नुपर्छ। र जबसम्म राष्ट्र रहन्छ हामी रहन्छौँ, जबसम्म यो भूमि हाम्रो हुन्छ यहाँ हामी खेल्न पाउँछौँ। संसारको इतिहासमा संसारका अहिलेका समृद्ध राष्ट्रहरू पनि धेरैको कलोनी भएर बसे, तर हामी कसैको कलोनी अहिलेसम्म भएको छैन। मैले अहिले भने हाम्रो भूगोललाई हेर्ने हो भने, हाम्रो चाहिँ बनावटलाई हेर्ने हामीसँग धेरै चिज छ।
म पनि 32-33 वटा देश घुमेको छु। सरकारी भ्रमणमा अलिअलि गएँ होला, धेरै देश म निजी भ्रमणमा गएको छु। मैले पनि हेरेर आएको छु, अलिअलि बुझेर आएको छु, सिकेर आएको छु। तर हाम्रो नेसनल इन्ट्रेस्टमा पनि परराष्ट्र नीतिमा।